हाम्रो भ्रूण छ भन्ने थाहा हुँदाहुँदै बरु त्यसलाई के गरिदिउँ न, त्यसमा त कुनै पाप छैन त। यो जब 9 महिनासम्म पेटमा राखिसकेर त्यसलाई जन्म दिएर फाल्दाखेरि कति ठुलो पाप। यो संसारमा आइसकेको हुन्छ, संसार देखिसकेको हुन्छ, तर यो संसार
बरु त्यसलाई होइन, त्यो बच्चालाई यदि त्यस्तो थियो भने कोही नभएको हुन्छ नि बाबुआमा।
धेरै अहिले त धेरैजनाले हामीलाई भन्नुहुन्छ, धेरैजनाले म्यासेजहरू पनि गर्नुहुन्छ जब हामीले त्यो नवजात शिशुहरूको लासहरू लगेर जलाइरहेका हुन्छौँ, हामीलाई बच्चा दिनुहोस् बरु हामी पाल्छौँ भनेर भन्नुहुन्छ। तर हामीलाई दुःख कहाँ लाग्छ, हाम्रो हातमा त्यो जीवित बच्चाहरू हाम्रो हातमा हुँदैनन्। जब उनीहरूको मृत्यु भइसक्छ, मृत्यु पश्चात हाम्रो हातमा आइपुग्छ, हामीले त्यो कसैलाई दिन पनि मिल्दैन, कसैलाई पाल्नुहोस् भन्न पनि मिल्दैन कि। सायद त्यो जीवित बच्चाहरू हाम्रो हातमा आएको भए सायद हामी नै सबैभन्दा पहिला आफ्नै घरमा राख्थ्यौँ कि, बरु त्यसलाई बिजोग हुनुभन्दा त एक छाक जे हामीले खान्छौँ त्यही खान्थ्यौँ, जसरी हामी हिँडिरहेको छौँ त्यसरी राख्थ्यौँ। पशुपतिको पछाडिको पुल छ नि, त्यहाँ पनि प्रायः कुकुरले पुङ्ख च्यापेर हिँडिरहेको हुन्छ होइन, वरिपरि देखिन्छन् हाम्रो आँखा अगाडि। विनय सरले त झन् त्यस्तो कति देख्नु भएको छ, कसैको टाउको हुँदैन, कसैको जिउ मात्रै हुन्छ, कसैको हातका सानसाना टुक्राहरू हुन्छन्, त्यस्ता धेरै भेटिन्छन् क्या होइन। अनि प्रहरीहरूले जस्तो अवस्थामा भेट्नु भएको छ त्यस्तै अवस्थामा उठाएर मुचुल्का गरेर लानु।
यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते, त स्वागत छ।
धन्यवाद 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 sir, thank you very much.
आज लेडिज फर्स्ट गरौँ है।
Please.
भाउजू के छ आजको विषय तपाईँबाटै जाउँ।
आज पनि 9वटा शवहरू लिएर आएका छौँ, 10वटा छ, एउटा सानो नवजात बच्चा पनि छ। यो हाम्रो दैनिकी काम र कर्म जस्तै भएको छ। पछिल्लो समयमा त एक दुई दिन रेस्ट गर्न नपाइकन हामी पशुपति आर्यघाटमा छौँ र आज पनि छौँ। आज काठमाडौँ जिल्लाभरि रहेका शवहरूको व्यवस्थापन, जसको चाहिँ समय र अवधि पुरा भएको छ, प्रहरीहरूले समय अवधि पुरा नभएसम्म त्यो शवहरूलाई चाहिँ सद्गतको लागि दिनुहुन्न। यो 35 दिन पुरा भइसकेको र आफन्तहरू पत्ता नलगाएका नितान्त बेवारिसीहरूको आज फेरि पनि मलामी बनिरहेका छौँ।
आज कस्तो कस्तो शवहरू आएको छ विशेष गरी?
आज विशेष गरी आज म शवगृहसम्म म गइनँ किनभने घरमा छोरी छ, छोरीलाई पनि समय दिनुपर्ने हुन्छ। आज विनय सर जानुभयो, तर यो धेरै समय अवधि पुरा भइसकेका लासहरू जसलाई चाहिँ चिन्न गाह्रो हुन्छ। हुन त हामीले काम गरिरहँदाखेरि हामीले कुनै पनि शवहरूको फेसलाई चिन्नै सक्दैनौँ क्या होइन। कतिजनाले भन्नुहुन्छ देखाउनु, हामी पनि हेर्न चाहन्छौँ भन्नुहुन्छ, धेरैजनाले हेर्ने इच्छा गर्नुहुन्छ, तर हामी आफैलाई हेर्दाखेरि पनि एकदम डरलाग्दो खालको हुन्छ होइन, पहिचान हुनै सक्दैन। आज पनि त्यस्तै त्यस्तै नै छन् जस्तो लाग्छ मलाई।
त्यस्तै त्यस्तै सबै त्यस्तै हुन्। एकजना छ नि हाम्रो हरि, हामीले पहिलो लकडाउनदेखि नै खाना पशुपतिमा बाँड्दाखेरि खाना हामीसँगै खाना खान आउने, लाइनहरू मिलाउने, म हरि एडिक भन्ने होइन, ऊ पहिला पनि रियाब बसिसकेको मान्छे, यहाँ खाना बाँड्दाखेरि नि सुरेश सरहरूले पनि याद गर्नुभएको छ त्यो मान्छेलाई होइन। असाध्यै एक्टिभ मान्छे थियो, धरानको मान्छे। अनि हर्क साम्पाङसँग पनि अहिले फोनमा कुरा गर्थ्यो कहिलेकाहीँ मेरो मोबाइल मागेर, अब उता गयो भने
ए उहाँले हर्क साम्पाङसँग पनि कुराकानी गर्नुहुन्थ्यो?
अनि हर्क दाई म यहाँ अब हाम्रो विनय दाई, प्रकाश भुजेल गुरुहरूले खाना बाँडेको, बिन दाई गुरु हाम्रो लागि भगवान् हो होइन, ऊ हाम्रो दाइलाई थाहा छ होइन, भनेर चाहिँ त्यो खाना खान आउँछु, उता धरान आयो कि तपाईँले मलाई रियाब हालिदिइहाल्नुहुन्छ दाई, त्यही भएर चाहिँ म त हिँड्छु, म यहाँ पशुपति बस्छु, खुसी छु भन्थ्यो। रमाइलो मान्छे थियो असाध्यै। उसलाई हो, ऊ चाहिँ नि रियाब बस्दा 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 उतापट्टि बस्दाखेरि अब लत लागिसकेको मान्छे, अब कुन खालको रियाब पऱ्यो, कस्तो खालको रियाब पऱ्यो, अनि त्यहाँबाट भागेर चाहिँ आफन्त चाहिँ नि नभएको हो, तैपनि यहाँबाट काठमाडौँ आएको।
ए तपाईँले एकचोटि मलाई पनि भन्नुभएको थियो।
अनि अब त्यस्तै सडकका मान्छेहरूलाई लगेर चाहिँ हर्क साम्पाङले लगेर रियाब राखिदिनु होला, निःशुल्क रियाब भनेर, किनकि धरानमा दुर्व्यसन मुक्त समाज बनाउनुको लागि हर्क साम्पाङको अभियान छ। त्यो भाइ चाहिँ नि हामीसँगै अस्तिसम्म खाना खान आउँथ्यो, त्यो उसको मृत्यु भएको आज निकै भयो। अनि आफन्तहरूसँग खोज तलास गर्दा दायाँ बायाँ गर्दाखेरि नभइसकेपछि आज 9वटा लासमा एउटा नवजात शिशु छ सानो, अनि 8वटा सग्ला लास भयो ठुला, त्यो ठुला लासमध्ये एउटा त्यो भाइको लास पनि छ।
महिलाहरू पनि छ कि?
महिला पनि
महिला महिला र
महिला
म अलिकति महिला पुरुषहरू आँट्नु के भन्नुहुन्छ तपाईँ?
पुरुष गरेर मिलाएर छ।
के भन्नु अब, सधैँ व्यवहारिक चाहिँ मलाई दाइले त्यो मान्छे भन्ने बित्तिकै किप कमिङ ब्याक भन्ने दाइको याद आयो है।
हो
त्यो दाइ हुन सक्नुहुन्छ भने त्यो दाइ सधैँ खाना बाँड्दाखेरि जसो अलिअलि सहयोग पनि गर्नुहुन्थ्यो हामीलाई। दाइलाई अब म रियाब बस्छु भनेर कतिखेर कुरा गर्ने, कतिखेर चाहिँ म जाँदिनँ भनेर कुरा गर्नुहुन्थ्यो। त्यो दाइ हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएर पनि दुःख लाग्यो, किनकि आफूले देखिरहेको खाना बाँडिरहेको मान्छे फेरि त्यही मान्छेलाई जलाउन त्यस्तो चाहिँ अलि बढी दुःख लाग्छ।
त्यही हरि हो।
त्यो।
भाउजू एउटा प्रश्न गहन के आयो भने, भर्खरै तपाईँले भन्नुभयो नवजात शिशु पनि भन्नुभयो, यो अहिले पछिल्लो समयमा यो के भइरहेको छ? एउटा तपाईँ पनि आमा हुनुहुन्छ, आमालाई त आफ्नो बच्चाको यति धेरै माया लाग्छ होइन, यद्यपि त्यो बच्चा जसको केही दोष छैन त्यस्तो बच्चाहरू हिजोआज जन्माएर किन यसरी रोडमा फालिएको अवस्थामा भेटिएको छ? तपाईँहरूले कतिपयलाई त अन्तिम दाह संस्कार पनि गरिसक्नु भएको अवस्था छ। अस्ति मात्रै 24वटा लास जलाउने क्रममा चाहिँ एउटा नवजात शिशु पनि रहेको थियो। आजको विषय पनि त्यही हो, सेम के के हो?
आज पनि एउटा नवजात शिशु छ। दिन प्रतिदिन नवजात शिशुहरूको मृत्यु हुनेको सङ्ख्या बढी नै रहेको छ। हामीले नजिकबाट बुझ्दै जाँदाखेरि कतिपय अवस्थामा एकल महिला जसको विवाह भएको हुँदैन, एउटा प्रेम सम्बन्धमा बस्छन् होइन, अब एउटा सानो कमी कमजोरी भनौँ जसको कारण एउटा सानो बच्चाले भोग्नु परेको हुन्छ क्या। बच्चामा गर्भमा आइसकेपछि पेटमा राखेर पाल्न सक्नुहुन्छ होइन, तर संसार चाहिँ देखाउन सक्नुहुन्न क्या होइन। त्यसमा एकदम धेरै दुःख लाग्छ। फेरि आफै आमा भइसकेपछि त्यो सानो सानो बच्चाहरूलाई चाहिँ आफ्नै हातले बोक्दाखेरि त झन् धेरै पीडा हुने रहेछ क्या होइन। अनि मैले यो खास किन फाल्छन् भनेर अझै नजिकबाट बुझ्दै जाँदाखेरि कतिपयले आफ्नो बाध्यता पनि भन्नुभयो। एक दुईजना व्यक्तिसँग पनि भेटेँ होइन, यस्तो दुःख लाग्दो कुरा गर्नुभयो कि होइन, अब विवाह गर्नुहुन्छ, प्रेम सम्बन्धमा बस्नुहुन्छ होइन, एउटा आफ्नो सानो र खुसी परिवार बनाऊ भनेर बच्चासम्म पुग्नुहुन्छ। तर जब त्यो बच्चा जन्मिने बेला हुन्छ अथवा बच्चा पेटमा हुर्किँदै गर्दाखेरि श्रीमानले छोडेर जानुहुन्छ, कतिपयको अवस्थामा प्रेम गरेको व्यक्तिले छोडेर गइदिनु
तर प्रेम त गर्नुभयो उहाँले, बाबुआमाले प्रेम त गर्नुभयो होइन, तर यो बच्चाको के दोष थियो? त्यो बच्चा नाबालक बच्चा जन्मिने बित्तिकै संसार हेर्नुपर्ने ठाउँमा होइन उसले मृत्यु देखियो, मृत्यु देखाइयो भन्नु एक प्रकारले हेर्ने भने बाबुआमा दोषी देखियो नि यहाँ त।
त्यो हो नि त, त्यो मृत्यु
हो। त्यस्तो हो, कति ठुलो बाध्यता पनि लुकेको छ कि यसमा होइन।
यो त मृत्यु भन्दा नि हत्या देखियो।
अब एकल युवती भनौँ, विवाह भएको छैन, बच्चा पेटमा आइसक्यो, त्यो बच्चालाई जन्माएर हुर्काउने प्रयास त जसले पनि गर्छ होला जस्तो लाग्छ मलाई होइन। किनभने पछिल्लो समयमा आफूले भोगेको कुराहरू भन्दैछु। प्रयास गर्दा गर्दै पनि समाज छ क्या ठुलो, बिना बाउको बच्चा जन्मायो, कसको बच्चा जन्मायो, त्यो घर परिवारमा बस्न दिँदैन, परिवारले स्वीकार गर्दैन, छोडेर जहाँ बस्ने हो बस भनेर छोडिदिनुहुन्छ। त्यो अवस्थामा एउटा महिलाले त्यो बच्चालाई कसरी हुर्काउने होइन, त्यो बाध्यता हामीले देखाएको छैनौँ क्या। कतिपयको अब आमा हुन्छ तर बाउ हुँदैन, त्यो अवस्थामा त्यो बच्चा कसरी हुर्किने अथवा त्यसलाई कसरी हुर्काउने, कसरी पढाउने बढाउने भन्ने हिसाबमा पनि मान्छेहरूको सोच जाने रहेछ क्या होइन। अनि त्यो बच्चा हुर्किनुभन्दा हामी मारेर फालिदिउँ भन्ने टाइपले पनि फाल्नुहुँदो रहेछ तर यो एकदम गलत हो क्या। के त जब पेटमा हाम्रो भ्रूण छ भन्ने थाहा हुँदा हुँदै बरु त्यसलाई केही गरिदिउँ न, त्यसमा त कुनै पाप छैन त। यो जब 9 महिनासम्म पेटमा राखिसकेर त्यसलाई जन्म दिएर फाल्दाखेरि कति ठुलो पाप। यो संसारमा आइसकेको हुन्छ, संसार देखिसकेको हुन्छ, तर यो
बरु त्यसलाई होइन त्यो बच्चालाई यदि त्यस्तो थियो भने कोही नभएको हुन्छ नि बाबुआमा।
फेरि अहिले त धेरैजनाले हामीलाई भन्नुहुन्छ, धेरैजनाले मेसेजहरू पनि गर्नुहुन्छ जब हामीले त्यो नवजात शिशुहरूको लासहरू लगेर जलाइरहेका हुन्छौँ, हामीलाई बच्चा दिनुहोस् बरु हामी पाल्छौँ भनेर भन्नुहुन्छ। तर हामीलाई दुःख कहाँ लाग्छ, हाम्रो हातमा त्यो जीवित बच्चाहरू हाम्रो हातमा हुँदैनन्। जब उनीहरूको मृत्यु भइसक्छ, मृत्यु पश्चात हाम्रो हातमा आइपुग्छ, हामीले त्यो कसैलाई दिन पनि मिल्दैन, कसैलाई पाल्नुहोस् भन्न पनि मिल्दैन कि। सायद त्यो जीवित बच्चाहरू हाम्रो हातमा आएको भए सायद हामी नै सबैभन्दा पहिला आफ्नै घरमा राख्थ्यौँ कि, बरु त्यसलाई बिजोग हुनुभन्दा त एक छाक जे हामीले खान्छौँ त्यही खान्थ्यौँ, जसरी हामी हिँडिरहेको छौँ त्यसरी राख्थ्यौँ, जसले माग्नु भएको छ बच्चा उहाँलाई नै दिन्थ्यौँ, किनभने बच्चाले संसार त देख्न पाउँथ्यो, चिन्न पाउँथ्यो नि त होइन। तर दुःख लाग्छ, अब मरिसकेपछि कुहिसकेपछि हाम्रो हातमा आइपुग्छ।
योभन्दा अघिल्लो भिडियोमा चाहिँ कमेन्ट के आएको थियो भने आम दर्शक एकजना दर्शकले के प्रश्न गर्नुभएको छ भने त्यो बच्चा मरेको बच्चालाई कहाँ जलाउनु लगेको, प्रहरीकोमा लगेर जिम्मा लाएर हत्यारा जो छ उनीहरूलाई सजाय नदिलाएर भन्ने प्रश्न गर्नुभएको रहेछ।
दुःख लाग्छ भने
यो तपाईँहरूले लास चाहिँ प्रहरीको रोबरबाट ल्याउनुहुन्छ कि के हो?
हो, प्रहरीको रोबरबाट प्रहरीले आफ्नो ठाउँबाट धेरै प्रयास गर्नुहुन्छ, बच्चाको डिएनए पनि गर्नुहुन्छ, भर्खरै जन्मेको बच्चाहरूको आमाको बुवाको भनेर धेरै समय खोज्ने प्रयास गर्नुहुन्छ। त्यसै त्यो बच्चा कुहिँदैन नि त, त्यो आफ्नो मान्छे खोज्दा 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 कतै पत्ता नलागिसकेपछि अनि बल्ल प्रहरीहरूले सबै आफ्नो प्रक्रियाहरू पुरा गरेर उसलाई सद्गतको लागि भनेर भन्नुहुन्छ कि। बाध्यता छ प्रहरीहरूको पनि, कति समय राख्नु त, गनाएर सबै हेर्नै नसक्ने अवस्थामा हुन्छ, त्यसलाई राखेर त्यहाँ कुहिएर कहिलेसम्म राख्ने, आफन्त नै पत्ता आउँदैन। तर प्रहरीहरूको यसमा केही पनि दोष छैन, उहाँहरूले आफ्नो तर्फबाट एकदम ठुलो प्रयास गर्नुहुन्छ। कतै मरेको भेटिसकेपछि उहाँले सबैभन्दा पहिला उठाएर मुचुल्का गरेर अस्पताल पुर्याउनुहुन्छ, पोस्टमार्टम गर्नुहुन्छ, कसैसँग म्याच गर्छ कि भनेर खोजेर धेरै प्रयास गर्नुहुन्छ, तर थाक्नु भएको छ प्रहरीहरू पनि। कहाँ
कतिपय ठाउँमा हामीले के देखिरहेका छौँ, यस्तै बच्चाहरू कुनै एउटा टोलमा होइन भर्खर जन्मेको बेलामा फालिएको र कतिपय समाचारमा भनौँ न, विशेष गरी समाचारको आधारमा बोल्दैछु, अनि कुकुरले त्यो बच्चा झुन्ड्याएर होइन खेलाउँदै गरेको बेलामा कतिपय प्रहरी सरहरूले लिएर गएर होइन त्यसको विषय सबै बुझेर गरेको पनि त्यस्तो पनि जलाउनु भएको छ तपाईँहरूले है।
त्यस्तो पनि धेरै छ। यहीँ पशुपतिको पछाडिको पुल छ नि, त्यहाँ पनि प्राय कुकुरले पुङ्ख च्यापेर हिँडिरहेको हुन्छ होइन, वरिपरि देखिन्छन् हाम्रो आँखा अगाडि। विनोद सरले त झन् त्यस्तो कति देख्नु भएको छ, कसैको टाउको हुँदैन, कसैको जिउ मात्रै हुन्छ, कसैको हातका सानसाना टुक्राहरू हुन्छन्, त्यस्ता धेरै भेटिन्छन् क्या होइन। अनि प्रहरीहरूले जस्तो अवस्थामा भेट्नु भएको छ त्यस्तै अवस्थामा उठाएर मुचुल्का गरेर लानुहुन्छ।
आजको जुन बच्चा छ नि, बच्चाको चाहिँ टाउको शरीरदेखि लिएर सबै राम्रै छ कि त्यसमा पनि के अङ्गभङ्ग भएको छ कि के छ?
आज देखेको छैन, आज यिनी गएको थिएनन्
आजको मैले हेरेको छैन, म गएको थिएन सबै।
आज के छ विनय सर?
पशुपतिमा लास प्याक गर्नु मगायो, आज देखेको छैन। सानो खालको बच्चा हो, पोको छ, त्यो पोको चाहिँ नि अब हामीले ल्याएर सद्गत गर्ने हो, त्यस्तो खालको छैन। अब त्यो अब नवजात भन्ने बित्तिकै 3 महिना पुगिसकेका पनि छन्, हात खुट्टा सबै देखिने, टाउको देखिने, कपाल आइसकेकाहरू पनि हुन्छन्। अब भर्खर जन्मेर त्यो सानो यत्रो खालको पनि हुन्छ होइन। अब नवजात शिशुहरू चाहिँ त्यस्तो नगरिदिनु होला कुमारी आमाहरूले भन्न भन्ने हो। अब हामीले 14 वर्ष भयो भन्न थालेको, 14 वर्ष भयो यसै गरी गर्न थाले, अब त्यो कम पनि हुँदैन होइन। अब नवजात शिशु पनि छन्, सडकमा बेवारिसी मर्नेहरू पनि छन्। अब नवजात बेवारिसी त्यो शिशुहरूको हकमा चाहिँ दुःख चाहिँ लाग्छ, आफ्नो पनि बच्चा पछि हुर्किँदै गएको देखेर हो कि होइन, असाध्यै त्यो दुःख चाहिँ लाग्छ। अब आज पनि मैले त्यहाँ लास पोको पार्दै गर्दाखेरि भर्खर 2 वर्षको बच्चा चाहिँ नि त्यहाँ बितेको मैले देखेँ होइन। अब त्यो बच्चा सानो छोपेर राखेको छ, 2 वर्षको बच्चाले के भएको त भन्दाखेरि तातो पानीले उमाल्दाखेरि ग्यासमा तातो पानी उमालिरहेको, बच्चा तर्फबाट चलिरहेको रे, अनि त्यो चल्दाखेरि त्यो बच्चा त्यो उम्लेको पानीले पोल्दाखेरि बच्चाको मृत्यु भएछ होइन। कति गाह्रो भयो होला, कति दुःख भयो होला त्यो बच्चाहरू होइन। अब त्यस्तो खालको त्यो आफ्नो बच्चा देख्दाखेरि अनि अरूको बच्चा मृत्यु हुँदाखेरि पनि यता कता त्यो मन चिसो खिन्न हुने।
कहिलेकाहीँ लाग्छ तपाईँलाई यस्तो बच्चाहरू देख्दाखेरि बरु मलाई दिएको भन्थ्यो नि, बरु कसैलाई म राम्रो
किन नलाग्नु सर, हामीले कति ठाउँमा भनेका छौँ। अहिले एउटा बच्चा त मैले भनिनँ हजुरलाई, मैले अस्ति फेसबुकमा फोटो हालेँ, फोटो हालेपछि धेरैले मलाई कमेन्ट गर्नुभयो, एउटा बच्चाको नाम त पृथ्वी राखेको छ मैले। अहिले पनि आमा घरमा साइकल चढेर हिँडिरहेको छ बच्चा, साइकल चढेर, तपाईँलाई याद छ कि छैन त्यो कुरो होइन।
अहिले है त्यो बच्चा
भनेपछि त्यसलाई लगनखेलको त्यो बस पार्कभित्रको त्यो चाहिँ नि के अरे ठुलो कन्टेनरको छेउमा गस्ती हिँड्ने प्रहरीहरूले भेट्नु भएको। त्यसपछिबाट राति पानी परिरहेको थियो, मलाई फोन गर्नुभयो। एक बल्ट्याङ मात्रै बच्चा पल्टेको दिएको भएदेखि बच्चा त्यो कुलोमा पर्थ्यो र बच्चा मर्थ्यो। त्यो राति गस्ती हिँड्दै गर्दै गएर चाहिँ प्रहरीले देख्नुभएछ, फोन गर्नुभयो। त्यसपछिबाट ल अब कहाँ के गर्ने, किनकि भर्खरका प्रहरी राति ड्युटी गर्दै याद हुँदैन समाज अब एउटा विनयलाई के गर्ने भनेर उहाँले प्रहरीले उतातिर पनि फोन गर्नुभयो, अस्पतालमा पनि मलाई नि भन्नुभयो। अनि त्यहाँ पुग्दाखेरि त्यो पाइला आलो थियो, पालो पाइला टेकेर गएर थुचुक्क बसेपछि बच्चा खस्यो। बच्चा खसेपछि त्यो आइमै जुरुक्क उठेर कता हिँडिदिनु भयो होइन। त्यो बच्चा रगतको थोपाहरू थियो, त्यो आलो नै थियो, बच्चा जिउँदै थियो।
जिउँदै।
एकपल्ट पल्ट्यायो त्यो बच्चा पछिबाट लगेर अस्पताल राख्यो। म आदरणीय हाम्रो मिलन सर अहिले चितवनमा छ होइन, म उसलाई सम्झिन चाहन्छु। मिलन, म सबै प्रहरीहरू मिलेर चाहिँ नि अस्पताल लगेपछि अस्पताल प्रशासन प्रहरी सबैले संरक्षण गर्यो। लिन धेरै आउनुभयो, हामीलाई चाहियो भनेर कसैले त्यो नियमअनुसार दिन नमिल्ने भयो होइन, कसलाई दिने भन्ने कुरा भयो, छोरो हो। त्यसपछिबाट त्यो मान्छे पछि फेरि हुर्किँदै गयो, मैले फोटो राख्दै गएँ, डे वानदेखि फोटो राखेको। ठुलो भइसकेपछि पनि आमा घरमा दिल्सुबा आमाले उसलाई एउटा भनौँ न सबै आमाहरूको बिचमा राखेर धेरै आमाहरूको छोरा भएर राख्नुभयो। अहिले त्यो बच्चा मैले फेसबुकबाटै नाम राखेको होइन, ल यो बच्चाको नाम के राखौँ, त्यो रेगुलर हेरिरहने के अरे त्यो मान्छेहरूलाई थाहा थियो। ल यो बच्चा अब अहिले यत्रो भयो, अब नाम चाहिँ के राखौँ भन्दाखेरि कहिले के कहिले के कहिले के कहिले के भनेर भन्नुभयो। त्यो बच्चाको नाम मैले चाहिँ पृथ्वीमा भेटाए भएर पृथ्वी चाहिँ कसैले पनि भन्नुभएको थिएन, पृथ्वी भेटो अहिले त्यो केटो, त्यो हामीले भेटाएको केटो प्रहरीको संरक्षणबाट आमा घरमा ल्याएर राखेको केटो अहिले साइकल चढेर हिँड्ने भएको छ। भनेपछि मैले कति भन्छु, हामीलाई दिए पनि हुन्थ्यो, नभएदेखि आमा बन्न खोज्ने तर बच्चा हुन नसकेका धेरै आमाहरू हुनुहुन्छ, उहाँलाई एउटा सन्तान चाहिएको छ, एउटा मातृत्व चाहिएको छ, हामी पाल्छौँ, हामी हुर्काउँछौँ, हामी यसको परवरिस गर्छौँ भनेर भन्नुहुन्छ। हामी आफै पनि गर्न सक्छौँ, तर त्यो एउटा निर्दोष बच्चालाई जन्म दिएर कुमारी आमाहरूले आफ्नो एकछिनको रमाइलो, एकछिनको चाहिँ त्यो रङ्गरियाले भनौँ न के उसले गर्दाखेरि र बच्चा छ, त्यो बच्चाले बिचरा संसार देख्न पाएको हुँदैन, त्यो बच्चाको त्यो निर्दोष बच्चालाई त्यसरी सडकमै छोडेर मार्नु भनेको हत्या हो। त्यो हत्या गर्ने त्यो हत्याराहरूलाई प्रहरीले त कतिलाई भेट्टाउँछ, कतिलाई भेट्टाउँदैन, आफ्नो ठाउँमा छ, अब कति दिन लुकेर बस्ने र। तर पनि त्यस्तो नगरिदिनुहोस्। यो जतिको जघन्य अपराध चाहिँ नि बिचरा एउटा बच्चालाई मार्नु र पछि नमरुन्जेलसम्म आफूलाई पनि खोट लागिरहन्छ। त्यसो हामीलाई बरु कोही व्यक्तिले पाल्न खोज्छ भनेदेखि त्यहाँ गएर र मसँग पेटमा बच्चा भयो, म यो समस्या पऱ्यो होइन, अब अहिले यो बच्चालाई म जन्म दिन्छु, तपाईँ पालिदिनुहोस् भन्न जानुहोस्, जसले पनि त्यो बच्चाको परवरिस गर्छ। त्यसरी हत्या चाहिँ गर्नु हुँदैन
तर यो चाहिँ प्रोत्साहन चाहिँ गर्न खोजेको होइन, फेरि जताभावी बच्चा जन्माउनु भनेर प्रोत्साहन गर्न खोजिएको पनि होइन।
होइन नि। त्यो प्रोत्साहन गर्न खोजेको अब झुकेर अलमलमा रमाइलाका कुरामा त्यो यतिकै यतिकै जिस्का ठट्टा गर्दा गर्दै जन्मियो, समय भएन भएदेखि सल्लाह गरेर अस्पताल छन्, सामाजिक सेवा छन्, म पूजाले म आफै बरु यस्तो एउटा संस्था खोल्छु, सानो एउटा चाहिँ बच्चाहरूलाई संरक्षण गर्ने, हेर्नुहोस् त भन्छन्। पूजा छिन्, सुशीला छिन्, पवित्रा छिन्, यस्ता बहिनीहरू अरू छन्, सबैजना मिल्छन्, आमा आमा बनेर चाहिँ सबैलाई एउटा हुर्काएर त गर्न सकिन्छ नि। यो प्रोत्साहन गरेकै होइन, त्यो त अपराध हो, त्यो नगर्नुहोस् होइन। त्योभन्दा बरु चाहिँ नि अरू केही चाहिँ अघि नै पूजाले भने जस्तो एउटा आफ्नो प्रिकसनहरू गर्नुहोस्, तर जन्मिसकेपछि पेटमा आइसकेपछि 9 महिना पेटमा राखेर फाल्ने काम चाहिँ नगर्नुहोस्।
हुन्छ, अन्तिम प्रश्न रह्यो। आज सधैँ जसो हामीले यहाँ प्रकाश गुरु देख्थ्यौँ, तर आज देखिनौँ, के भयो? आज कतै तपाईँहरू बिचमा अलिकति मनमुटाव भयो कि पानी बाह्र त्यस्तो त भएको होइन नि?
होइन अघि नै होइन
होइन, गुरु आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ, किनभने उहाँ त धेरै लामो समय भयो। जब व्यवहार लासहरू आउँछ उहाँ मलामी बनेर आउनुहुन्छ।
सम्झाइदिनु पर्छ
ए
उहाँको आफ्नै काम पनि छ होइन, उहाँले धेरै सेवाहरू गरिरहनु भएको छ, त्यो आफ्नो सेवामा पनि व्यस्त हुनुहुन्छ र आफ्नो काम सकेर उहाँ आउँछु पनि भन्नुभएको छ।
गुरुको
सायद फोन पनि लाग्दैछ होला,
एकछिनमा आउनुहुन्छ होला, फोन गरिरहेको छु।
ए
आउनुहुन्छ होला।
गुरुलाई फोन गर्नुभयो?
अब उहाँ गुरुले फोन गर्नु व्यस्त हुनुहुन्छ अघिसम्म कुरा भइरहेको थियो।
ए ल ठिक छ। अनि के अरे तपाईँको भतिजी नि एकजना कसले चाहिँ तपाईँलाई विशेष सहयोग गर्ने भन्ने कुरो पनि सुनिएको थियो होइन?
नानी तपाईँलाई भन्दाखेरि पनि उसले भन्छ कसरी सहयोग, के सहयोग हो, हामीलाई यस्ता सहयोगी मनहरू छन् होइन, हुन्छन्।
एकचोटि
अनि उहाँहरूलाई चाहिँ हामी ल पशुपतिमा पठाइदिनुहोस्, पशुपतिमा गर्नुहोस् भन्ने यता नानी उहाँले चाहिँ नि भन त ऊ
अलि यतातिर जाउँ जति ल ल।
हामी
हाम्रो व्यापार लास पनि चलाउने यताउति हामीसँग सहयोग गर्ने व्यक्ति पनि हो।
अस्ति नैदेखि एउटा 84 वर्षको आमाले उहाँलाई भेट्न खोजिरहनु भएको थियो। अनि हिजो चाहिँ हामी भेट्न गएको थियौँ जोरपाटीमा, उहाँले अनि भेट्नु पनि भयो। अनि उहाँ र उहाँको बुहारी मिलेर अलिकति सहयोग दिनुभएको थियो। उहाँलाई भेटेर खुसी पनि हुनुभयो, आशिष पनि दिनुभयो। 84 वर्षको।
तपाईँको नामबाट जान्न चाहन्छु।
मेरो नाम स्मृति चौलागाई।
ईश्वरी चौलागाई, स्मृति, ओके
स्मृति चौलागाई हजुर। अनि खुसी पनि हुनुभयो, आशिष दिनुभयो उहाँहरूलाई। अनि राम्रो काम गर्दै हुनुहुन्छ भनेर सकेको अलिकति सहयोग दिनुभयो। उहाँको नाम चाहिँ मखन खड्का हो, खड्का परिवारबाट हो। अनि उहाँको बुहारी चाहिँ सुवेदी हो कि के हो, उहाँहरूले दिनुभएको थियो। अनि म उहाँलाई
हुन्छ, दिनुहोस् ल, कति जति अलिकति टाइट बसिदिनु ल, क्यामेरामा आउनु भएको छ उहाँहरू सबैजना, ठिक छ। उहाँलाई के भन्नुहुन्छ यतिखेर? तपाईँ गन्दै गर्नु, उहाँलाई भनिदिनु ल अलिकति।
मैले भन्नुपर्ने होइन, मलाई यस्तो सहयोगी मन भएका, उदार मन भएका व्यक्तिहरू धेरै कम छन् होइन, कम हुनुहुन्छ।
हजुर तपाईँले भनिदिनु।
मैले हात फैलाएर लाउन सहयोगै चाहियो चाहियो चन्दै चाहियो कहिले पनि भन्दिनँ। तर हाम्रो कर्म देखेर त्यो आफ्नो पितृको नाउँमा, आफ्नो मरेर मृत्यु भएका आफ्ना पुर्खाहरूको नाउँमा चाहिँ उहाँहरूले एउटा लास मैले मर्ने बेला भेट्न पाइनँ, मैले मर्ने बेला हेर्न पाइनँ भनौँ भने उहाँहरूको सम्झनामा कोही कसैले चाहिँ एउटा लास चाहिँ सतर्क गर्नको लागि म पनि केही सहयोग गर्छु भन्नुहुन्छ। म नाइ भन्दैन, किनकि यो धर्म हो। धर्म गर्नु भनेको कसैको ठेक्काको कुरा होइन, कसैको बसको कुरा होइन, कसैको मेरो मात्रै भन्ने कुरा होइन। धर्म हो, सबै मिलेर गर्नुपर्छ। सम्झेर आउनुहुन्छ, सम्झेर भन्नुहुन्छ, सम्झेर यसरी पठाइदिनुहुन्छ। र स्मृति बहिनीलाई धेरै धेरै धन्यवाद। र मखन आमा असाध्यै 84 वर्षको हुनुहुँदो रहेछ, एकदम टठिलो। अनि उहाँको छोराहरू चाहिँ म पहिलेदेखि नै पशुपतिमा भेट्न आइरहनुहुन्थ्यो मलाई, यहीँ जोरपाटीको होइन। र उहाँको सम्पूर्ण खड्का परिवार अनि बुहारी, छोराहरू होइन, नातिहरू, धेरै ठुलो परिवार छ भनेर यस्तो रमाइलो कुरा गर्नुभयो मखन आमाले। सके त जुरुक्कै उठेर पशुपतिमै आउन जस्तो गर्नुभयो। मेरो घर मलाई त्यो 84 वर्षको आमाले हिजो भनेको शब्दहरू मलाई अझै पनि मनमा छन्। आज हाम्रो घर पवित्र भयो, मैले उहाँको खुट्टा ढोकेँ। त्यो 84 वर्षको आमाले मलाई, मैले बाबु तपाईँले होइन, हामीले तपाईँको चाहिँ यो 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 गर्नुपर्ने भन्नुभयो। मेरो आँखाबाट आँसु आयो बिचरा, भित्र लानुभयो आफैले होइन। मैले तपाईँलाई ढोक्नुपर्ने, तपाईँ त भगवान् हो, तपाईँ यस्तो हो उस्तो। त्यो 84 वर्षको बुढी वृद्ध आमा एक वर्ष अगाडि सप्ताह लागेको त्यो बेला सम्झाएर हामीलाई भनेपछि ती आमा त्यस्ता खालका व्यक्तिहरू पनि छन्। र त्यो सहयोग गर्ने उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। र सहयोग चाहिँ हाम्रो नानी स्मृति है, उहाँ एउटा हामीसँगै एउटा सहयोग पनि हुनुहुन्छ।
हुन्छ
हामी पवित्रा हामीसँगै पनि छौँ। र अस्ति पहिलोपटक व्यवहारिकको मलामी पनि आयो क्या, त्यही देखेर पनि त्यो स्मृति आमाले गर्नुभएको छ। धेरै धेरै धन्यवाद आमालाई र बहिनीलाई पनि।
हुन्छ, कति छ यसमा गनिदिनुहोस् त एकचोटि बाबुजीले,
यसमा 10,055 छ भनेर उहाँले आफैले भन्नुभएको छ।
त्यो पनि गनिदिनु
अनि
विनय सरले। ल
10,055 रुपियाँ होइन।
हुन्छ। 84 वर्ष पुग्नु भएको उहाँ आमालाई हामी पनि धन्यवाद दिन चाहन्छु। तपाईँले यो राम्रो काम गर्नुभएको छ, यसै गरी राम्रो काम गर्दै जानुहोस्। तपाईँको ढुकुटी पनि भगवान्ले तपाईँले नभनिकन पहिले भरिदिनुहोस्, हामी प्रार्थना गरौँ है भगवान्सँग। हस्, अन्तिममा केही छ जाँदा जाँदै?
हस्, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। 84 वर्षको उमेरमा
मखन आमा।
मक्खन आमा,
उहाँले जसरी व्यवहारिक शिक्षाहरूको व्यवस्थापनको लागि आफूले सकेको मद्दत गर्नुभएको छ मखना आमा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मक्खन भनेको राम्रो त्यसै पनि होइन।
र उहाँसँगै उहाँको सम्पूर्ण परिवार जसले चाहिँ कोही नभएकोहरूका लागि हामीले पनि के गर्छु भनेर एउटा हातेमालो गरिदिनु भयो, एकदम धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले भने जस्तै उहाँको परिवारमा कहिले पनि दुःख र कष्ट भन्ने कुरा त नआओस्। सधैँ यो जति पनि आज लासहरू जल्दैछन् केही थपथाप हामीलाई हुन्छ होइन। आज उहाँहरूको सहयोगबाट पठाएका रकमहरूले जति पनि लासहरू जल्छन् पक्कै पनि त्यो आत्माले उहाँको परिवारलाई सधैँ आशीर्वाद दिइरहनेछ, त्यही भन्न चाहन्छु। धेरै धेरै।
हस् हस्, धन्यवाद। अघिदेखि तिमी यता फर्किएको रहेछ, यताबाट त सबै सेतो कपाल रहेछ, सबै देखियो नि त क्यामेराले।
सेतो कपालै छैन मेरो, छैन, ब्राउन।
कहाँ यहाँ देखिएको छ पुरै।